दिनदिनै गेम खेल्छ साथीहरू। लाइफ अर्थ हेर्नु त, हाम्रो दिदीको काम। म पनि कालो, सारा दुनियाँ कालो। यस्तो भ्यू हेर्न पाइन्छ नि हजुर। हेलो एन्ड नमस्ते everyone, welcome and welcome back to my YouTube channel. अनि यहाँहरू सबै सन्चै हुनुहुन्छ भन्ने आशाको साथ फेरि नयाँ भ्लगको साथ उपस्थित भइसकेकी छु म इग्नास मोक्तान। अनि यहाँ चाहिँ पुरा नोइजहरू यस्तो आइरहेको नि बाहिर, किनभने यहाँ बच्चाहरू हेर्नु न पुरा खेलिरहेको छ होइन। अनि बच्चाहरू त्यस्तै त हो नि, रुने कराउने सबै एकैचोटि हुन्छ। अनि त्यहाँ स्कुलको बच्चाहरू फेरि पुरा खेलिरहेको, बास्केटबल खेलिरहेछ त्यहाँ, त्यही भएर नि पुरै नोइज भइरहेको यता। अनि हामी चाहिँ खाजासाजा खाएर टक्क लाएर अहिले चाहिँ हामी हाम्रो खेततिर जान लागेको। खेतमा चाहिँ किन भन्दाखेरि बिउ छर्न, यिनीहरू यसको बिउ छर्ने। भर्खर खाजासाजा खाइसक्यो। जाऊ एक सयको यति गाह्रो छ। जाम क्या मामी, अब छिटो। यार रो, म एक्लै जान्छ। जाम न छिटो। नजाने भन्दा नि सुख छैन, छिटो। त्यही हो, अहिले उहाँहरू चिया खाँदै हुनुहुन्छ। अनि आफ्टर सम टाइम we ए म नजाने, म झ्याउ लगाइरह, म कहीँ जानै मन छैन खास गरी, तर पनि मम्मीले जाऊँ न त अलि उतातिर भनेर मात्र हो, अनि अलिक फ्रेस हुन्छ कि भनेर। अनि मेरो छोरो चाहिँ के गर्छ भन्दाखेरि दिनदिनै गेम खेल्छ साथीहरू। हेर्नु लुक, ट्यापमा कसले यसरी गेम खेल्छ भन्नुहोस् त तपाईँहरू। तर यसले पुरा खेलेर खेलेर हेर्नु ओछ्यानधरि पुरै खेलेर यस्तो बनाइदिएको के। ओए एटलिस्ट लुगा त लौ यार, के भएको अहिलेको बच्चाहरू। आमामामामामा। ल कहाँ कति लेभल पुग्यो तिम्रो, ल भनिदियो त।
26।
26 26 होइन होला। आमामामा, अहिलेको बच्चाहरूलाई कसैले सक्दैन नि। अथवा यो तातो भयो तिम्रो, म खाइदिउँ। आज चाहिँ आलु उसिनेको थियो क्या। जाऊँ हामी उता जाने। लाज हुने। यसले हाने हेर्नु न, हाने हाने। Oh my God. अनि फेरि स्कुलबाट के बनाएर आयो यस्तो फेरि? खै लाइफ अर्थ, लाइफ अर्थ। अनि यो चाहिँ गेमको गेम, गेमको गेम, गेमको गेम। के भएको आजभोलिको बच्चाहरूलाई? आमामामा, नसकिने भयो, नसकिने भयो साथीहरू। त्यही हो, यो जेसुकै गरौँ, म चाहिँ रेडी भएर जानुपर्ने हुन्छ। अहिले चाहिँ अब हामी घरबाट निस्किनु लागेको। My favourite चप्पल, this one is my favourite चप्पल। जहाँ गए पनि खेततिर जानलाई मम्मीले चाहिँ यस्तोहरू बोकेको छ। हाम्रोतिर चाहिँ हेर्नु न कस्तो राम्रो सिन आउँछ क्या यस्तो। अनि अहिले चाहिँ मैले विन्ड सुटर लगाएको किनभने कस्तो गर्मी हुन्छ क्या त्यहाँ चाहिँ। चल मम्मी, के भयो हौ?
हाँसिने मान्छे।
आसी। चलो चलो चलो। 5 बजिसक्यो तर घाम जस्ताको तस्तै के लोक। के विधि गर्मी, आमामामा, नसकिने भयो त्रिशुलीमा बस्न। हजुर नसकिने भयो। हेर्नु यता फेरि मकै बारी। ल है। हो नि, तिमी आउने हो? बिस्तारै थाहा पाउँछ अब। Hi mummy. यहाँ चाहिँ आज प्रोग्राम थियो क्या यो स्कुलमा, नेसनल बेथेल एकाडेमी। ए आमा, कति म त कति भयो, लगभग एक वर्ष जति नै भयो क्या भित्रको भित्रै बसेको। आज चाहिँ यसो मम्मीसँग जाउँ न त भनेर निस्किन लागेको। मकैहरू नि हेर्नु न कति धेरै ठुल्ठुलो भएको क्या। तर यो घाम अलिक कम गर, तेरो यो भएन लाइटिङ। 5 बजी छ अहिलेको समय यतिको। अहिले चाहिँ बरु अलिक शीतल भयो। मम्मीले चाहिँ हेर्नु न यो बोकिरहेको थियो कि अघि यो छ नि यता साइड थियो क्या, मान्छेलाई बाइकले छुन लगाइरहेको थियो त्यसले। हाम्रो ठुलो दिदी हेर्नु न, फेरि ब्युटी ब्युटिफुल। यता चाहिँ फेरि मकै बारी पुरै फुल फुलिसकेको कि मकैको त्यो फुल हुन्छ नि त्यो, त्यस्तै हो। हाम्रोतिर चाहिँ हामीले गरेको चाहिँ त्यस्तो विधि भएन।
ल ल ल ल, यत्तिको शीतल भयो भने त हिँड्न सकिन्छ नि। अघि त आमामामा गर्मी गर्मी। 5 बजिसक्यो नि त, 5 बजीसम्म घाम लाग्छ। म्याङ्गोको सिजन हो फेरि आजभोलि। म्याङ्गोको बोट त छ तर त्यस्तो विधि देखाएन। पिरतीकै बाटोमा यहाँ एउटा बाटो बनाएर न, नयाँ बाटो हो कि यो। ऊ त्यो दाइको, ऊ त्यो घरको दाइले आफ्नो बाइक जानलाई बनाएको बाटो हो यो। पहिला यहाँ फर्निचर थियो नि, अहिले चाहिँ मकै बारी दर्याम दर्याम बनाएको छ। हामी चाहिँ मकै खन्न जाने हो। हामी यता केही समय नआएको त यतातिर त हेर्नु न, पुरा रोड हो कि घरेती बनाएको, घरेती होला सायद। यस्तो बनाइसकेको रहेछन् नि बाबा। तलबाट आउनुपर्ने थियो कि खास गरी। यो मम्मीले यहाँबाट चाँडो हुन्छ अरे भनेर। केही छैन, यो नजारा हेर्न पाएँ नि त। हामीहरू चाहिँ हाम्रो खेतमा आइसक्यौँ। हाम्रो मम्मीहरू चाहिँ उता हुनुहुन्छ, हेर्नु न। सँगसँगै आउँदा नि किन हो जहिले ढिला ढिला। अनि let me show one thing है त। Look at there. कस्तो प्रिटी छ नि त यो, होइन? यसको कलर कम्बिनेसन हेर्नु न, यो कस्तो राम्रो क्या। वाउ, सनसना हेर्नु त कस्तो राम्रो। वाउ, यो त मेरो one of the favorite flower नै भइसक्यो कि यसलाई। जबदेखि मैले यसलाई देखेँ, मैले यसलाई देखेको धेरै भयो, मैले यसलाई चिनेको कति एक वर्ष जति भयो होला, त्यतिदेखि this is the my favorite one. उयो अब यो मोबाइल हेरेर लड्यो भने। है मकै बारी दर्याम दर्याम ल है। यता त मकै बारीको मकै बारी छ साथीहरू। यो मकै बारी चाहिँ हाम्रै हो। आइया, हाम्रो मम्मीले हेर्नु न, यो मकै बारीको तल तल हुन्छ नि, यो तल तल सबै सफा गरायो कि पछि सजिलो हुन्छ अरे भनेर। हेर्नु, यस्तो सफा मकै बारी नत्र कहाँ हुन्छ त नि, झारै झार हुन्छ। कता राख्ने हो बिउ मम्मी? कता? माथिपट्टि? आमामामा, हेर्नु न कस्तो टल्केको त्यो घाम। अहिले 5, 5:30 हुँदा नि कस्तो विधि टल्केको हौ। कता राख्ने? कता राख्ने? कता? कान्छी कता हिँडेको? यो चाहिँ फुकाल्नु पर्ने भयो, किनभने यहाँ शीतल नै रहेछ क्या यो एरिया। अनि शीतल भएको ठाउँमा किन यो ओढ्नु त झन् बेकारमा उठ्ने गरी। यहाँ हाम्रो दिदीको काम चालु भइसकेको छ। यो मकै बारी देखेर मलाई त्यो गीत मात्रै याद आइरहेछ। मम्मी, म चाहिँ यहाँ त्यो देखाउनलाई मात्रै आएको। काम साम नहीं है मेरा कुछ भी।
यो चाहिँ खप्चर होइन बिउवा।
किन होइन होला नि त्यो पनि।
यो चाहिँ हो खप्चर।
कुन?
यो नोबामा छेप्ले थालाले दाबी त लामो। यो चाहिँ बर्मा
हुन्छ होला नि।
थालाको छेप छेप्ले।
ल, हाम्रो मम्मी चाहिँ त्यहाँ चुरोट खाएर फेरि।
खडा नि फेरि।
यत्तिको त हुनै पर्यो नि अब। यहाँ देखाइ नै छैन राम्रोसँग। मलाई चाहिँ कस्तो देखाएको छ कुन्नि तपाईँहरूको प्यारीलाई। हराएछु म। अन्त यहाँ मच्छरले चाहिँ फेरि पाप गराइदिनु रहेछ कि। न एकछिनमा यस्तो फोहोर लाग्यो अघि उस बोकेर ल्याएर के, चाँदी बोकेर ल्याएर। कुट्टो भन्छ यसलाई, कुट्टो। हराएछु। उ यहाँ कस्तो मच्छर आएको भाइ दिन दहाडे। ल, अब चाहिँ काम गर्न थालौँ ल। धनाधन काम स्टार्ट भयो नि त। मम्मीले चाहिँ खन्ने, म चाहिँ झार उखाल्ने, अनि दिदी पनि झार उखाल्ने, प्लस यतातिरको घाँसहरू के कस्तो छ तिनीहरू काट्ने। हाम्रो त घाँस खाने केही पनि छैन, सफा गरौँ भनेर कस्तो ज्ञान हो र आयामै। यसरी हो के यिनीहरू, यसरी गर्ने हो नि त फेरि काम भन्ने कुरा। यसलाई एउटा ठाउँमा कलेक्ट गर्ने रे यहाँ। ल। हराएछु म। कस्तो यो के भयो कपाल फेरि? अब त यो ला, यो त उखालिदियो मैले, के मिल्दैन। यिनीहरूलाई चाहिँ टक्क लाएर यसरी उछल्ने, एउटा ठाउँमा राख्ने, टक्क लाएर अनि छिटो छिटो यति खन्ने, बिउ राख्ने अनि घरतिर लाग्ने साथीहरू। यहाँ धेरै बस्नु हुँदैन, मच्छरले फेरि रगत खाएर। हजुर?
आज खन्ने मात्रै हो।
आज खन्ने मात्र हो? ए, न त छिटो छिटो हुने रहेछ। नत्र फेरि यहाँ त मच्छर फेरि कम आउँदैन नि साथीहरू। यहाँको मच्छरले त फेरि रगत चुस्छ, रगत रगत। त्योमाथि यस्तो झाडीमा त कति धेरै आउँछ। बिउ हराएछु। ल, अब चाहिँ काम गरौँ। यो मोबाइल समात्ने काम छोडिदिउँ। मेरो चाहिँ काम सकिसक्यो, मम्मी मात्र बाँकी हो अब। ल मम्मी, मैले हेर्नु कति सफा गरिदियो योहरू। लुक, पुरा यतातिर राखिदिएको क्या मैले उता, अनि यो कुल्ने कुल्ने चाहिँ तल फालिदिएको। ओ, कस्तो कालो देख्यो भाइ तपाईँलाई त। जुम करो, जुम करो, यता हेर्नु त।
मान्छे कालो।
मान्छे कालो के हुआ त क्या हुआ, दिलवाले हैं।
छिमा रोप्लो ना।
हे तेरिका।
कालै देखिरहेको।
के गर्नु, यस्तै छ जिन्दगी। कालो कालो कालो, तिमी पनि कालो, म पनि कालो, सारा दुनियाँ कालो। हाम्रो मम्मी चाहिँ गोरो। आमै, ओ मम्मी, हेर्नु त। मच्छरले फेरि कति टोकेको आम्मा, मलाई त लास्टै कानहरूमा त। उभिरह्यो भने टोक्छ अरे। मैले यत्रो भर्खर सबै सफा चकाचक बनाइदिएको होइन। अब यो टक्क यति मात्र खन्ने अनि हामी घरतिर जाने। अहिले चाहिँ हाम्रो सबै काम सकिसक्यो। Look at there, हाम्रो यहाँ बिउ राख्नलाई बेड तयार भइसक्यो। अनि यो चाहिँ हाम्रो त्यो माथिको आन्टीलाई घाँस राखिदिएको हामीले। अब म यसलाई मुठा बाँध्छु अनि लगेर जाने। मम्मीले लगेर जानुहुन्छ, म र दिदी चाहिँ उता बोडीहरू उता त्यो उसमा लगाइदिने रे के, त्यो पाखा पाखा छ नि त उतातिर, उतातिर हो, त्यो पाखा पाखामा बोडी लगाइदिने रे। हे साथीहरू, त्यही हो। अब चाहिँ यो मुठा बाँधौँ है। मुठा बाँधेर पनि यसलाई बोकेर पनि अब चाहिँ हामी लाग्यौँ साथीहरू। मम्मी, मेरो चप्पल ल्याउनु त। हे तेरिको, त्यो ठुलो दिदीको हो क्या? मेरो तल हो। छिटो छिटो। मेरो ल्याउनु ल ठुली। छिटो। साँझ परेपछि नि लै लै यस्तो भ्यू हेर्न पाइन्छ नि हजुर। उफ, साँझ पर्यो। आउनु छिटो। के भयो? आउनु न हौ, छिटो आउनु। तर यहाँको भ्यू चाहिँ हो के मजेदार मजेदार। वाह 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 वाह। ऊ त्यहाँ चाहिँ म्याङ्गोको बोट हो। अहिले म्याङ्गो हेर्न जाने। हे, हाम्रो चप्पल लाउनु परेन यहाँ नि, लजावती झारहरू छ के? कस्तो ब्रे ब्रे भन्नुभयो होला यो मम्मी त। हे, यो चप्पल चाहिँ लाउनु पर्दैन के हो हाम्रो चाहिँ। अब चाहिँ जानुपर्छ बरु। लै लै लै। अहिले चाहिँ हामीहरू यहाँ के अरे, बोडी रोप्न आएको क्या। यहाँ मम्मीले अस्तितिर रोप्नु भएको थियो अरे, ऊ यस्तो यस्तो रहेछ, यस्तो यस्तो सानो सानो यिनीहरू। अहिले चाहिँ हामी सरर बोडी रोप्ने अनि घरतिर लाग्ने साथीहरू। होइन मम्मी, हाम्रो मम्मीले चाहिँ फेरि क्यामेरा देखाएको, क्यामेरा अटाएको बिल्कुल मन पराउनुहुन्न। क्यामेरा देख्ने बित्तिकै त। म चाहिँ यहाँ बस्छु, मम्मीहरू काम गर्नुहुन्छ। ए, म नजाने कि, म तपाईँहरूसँगै जाने। तपाईँहरूसँगै जाने कि म? ना, ना, ना। ल ल ल, म घर जान्छु, नत्र बसौँ भने त झन्। ल, म गएको ल। ल साथीहरू, म चाहिँ घरतिर लागेको। अनि घर जाने बित्तिकै मेरो चाहिँ अहिले कुखुरा हेर्नुपर्ने हुन्छ, त्यही भएर that's for today. Thank you for watching till now. Bye bye.